नमस्ते, सङ् कोरियन ल्याङ्ग्वेज इन्ष्टिच्युट प्रा.लि.को तर्फबाट यहाँहरूलाई स्वागत छ र म नारायण प्रसाद भट्टराई अथवा नारायण सरको तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईहरूलाई कोरिया जान योग्य तुल्याउनको लागि अत्यावश्यक रहने खालका मिनिङहरू मैले दैनिक जस्तो तपाईँहरू सामु पेश गर्दै आइरहेको छु। यसलाई नियमित यो सिरिजलाई तपाईँहरू नछुटाउनु भयो भने अवश्य पनि तपाईँको कोरिया जाने यात्राको पुल बन्ने काम गर्नेछ यसले। आजको पालो रहेको छ छुग ख्वाल्लिन ऐ भनेको आवाससित सम्बन्धित रहेका शब्दहरू अथवा बसोबाससित सम्बन्धित रहेका शब्दहरू भने पनि हुन्छ। छुग आवास अथवा बसोबास, छुगमुना आवासीय संस्कृति, छुतेक घर अथवा निवास, आफाथु अपार्टमेन्ट, थान्दोक छुतेक एकल घर अथवा एकल निवास, फिल्ला भनेको पनि एउटा निवास नै हो तर बहु धेरै परिवारहरूलाई चाहिँ सँगै आवास गराउने खालको त्यस्तो भवन हो। खिसुक्सा छात्रावास अथवा आवास गृह, होइसा खिसुक्सा कम्पनीको आवास अथवा ड्रम पनि भन्न सकिन्छ यसलाई, ड्रमेटोरी पनि भन्छ नि त इङ्ग्लिसमा, त्यही भन्न खोजेको। फाङ कोठा, खसिल बैठक कोठा, फुवक भान्सा, वाजाङसिल शौचालय, फेरान्दा बरन्डा, हानोक परम्परागत कोरियन घरलाई हानोक भन्छ। छिबुङ छाना अथवा त्यो भने ढलानवाला छानालाई होइन कि यो अर्को यस्तो छड्केवाला छाना जुन हुन्छ नि, टिनको छाना, खरको छाना, यस्तो छानालाई चाहिँ छिबुङ भन्छ, टाइलको छाना। थेमुन मूलगेट, मादाङ आँगन, थाम पर्खाल बाउन्ड्री, मारु भुइँमा बस्ने खुल्ला ठाउँ अथवा बैठक कोठा, ओन्दोल ढुङ्गा तताएर भुइँ तताउने प्रविधिलाई ओन्दोल मुना भन्छ, त्यही ओन्दोल। फाङमुन कोठाको ढोका पनि भन्न सकिन्छ र भेटघाट भिजिट पनि भन्न सकिन्छ यसलाई। फाङबादा कोठाको भुइँ, ह्याङगाङ फ्ल्याटभित्र पस्ने ठाउँको एरियालाई भनिन्छ। ह्याङगाङमुन फ्ल्याटभित्र पस्ने मूल ढोकालाई भनिन्छ। नानबाङ तातो कोठा, हिटिङ गरेको कोठा, नेङबाङ चिसो गरिएको कोठा होइन, कुलिङ गरिएको कोठा। आफाथु सेङ्वाल भनेको अपार्टमेन्टको जनजीवन जीवन। खोङदोङ सेङ्वाल सामूहिक रूपमा बस्ने जीवन होइन, सामूहिक रूपमा बसोबास गर्ने जनजीवनलाई भनिन्छ। खिसुक्सा ख्युचिक भनेको छात्रावास अथवा ड्रमका नियम है, डोर्मेटोरीको नियम भन्नु खोजेको हो। त्यस्तै फुल्ली सुग फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने, फोहोरलाई छुट्टा छुट्टै रूपमा चाहिँ कलेक्सन गर्ने खालको प्रविधिलाई भनिएको हुन्छ। चुङ्गान सोम भनेको माथिल्लो तलाको, तल्लो तलाको अथवा कुनै पनि तलाको आवाजहरू आउने कुरालाई भनिन्छ। सिरेगिरी फरिदा फोहोर फाल्नु, छङ्सोरो राधा सरसफाइ गर्नु, युतक्वा साई छोखे छिनेदा छिमेकीसँग मिलेर बसोबास गर्नु है, अथवा बसोबास गरेर बिताउनु। यस्तै यस्तै एकदम मोस्ट इम्पोर्टेन्ट रहेका मिनिङहरू तपाईँहरू छुटाउन चाहनुहुन्न भने अवश्य पनि यो मेरो टिकटक आइडीलाई र मेरो युट्युब च्यानललाई र मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्न नबिर्सनुहोला। यो तिनै ठाउँबाट तपाईँले यो कुराहरू चाहिँ हेर्न पाउनुहुन्छ र चिन्तन मनन गर्न पाउनुहुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।